साथीहरू नमस्कार, म हुँ तपाईहरुकै मित्र ज्ञानबहादुर थिङ। तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले तपाईहरु सामु यस हाम्रो युट्युब च्यानलमा यो बिजनेस स्कुल भन्ने पुस्तकलाई निरन्तर प्रस्तुत गरेर आइरहेका छौँ। हामीले यस बिजनेस स्कुल भन्ने पुस्तकको अघिल्ला 3वटा अध्यायहरू र एउटा इन्ट्रोडक्सन गरी 4वटा भिडियोहरूलाई पहिला नै अपलोड गरिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियोहरू हेर्नु भएको छैन भने म त्यस भिडियोहरूको लिंक माथि I button र तल डिस्क्रिप्सनमा राखिदिनेछु, अवश्य हेर्नुहोला। हामीले यो रोबर्ट टी कियोसाकीद्वारा लिखित बिजनेस स्कुल भन्ने पुस्तकको अघिल्लो तेस्रो अध्यायमा हामीले नेटवर्किङ मार्केटबाट पनि राम्रै आम्दानी गर्न सकिन्छ भन्ने कुरा प्रस्तुत गर्यौं। नेटवर्क मार्केटिङ भनेको हामीले एकले अर्कोलाई सहयोग गर्ने एउटा सिस्टम हो। हामीले जति धेरै मानिसहरूलाई सहयोग गर्दै जान्छौँ र जति धेरै मानिसहरूलाई लामबद्ध गर्दै जान्छौँ त्यति नै मानिसहरूलाई सहयोग पनि हुँदै जान्छ र आर्थिक रूपमा पनि हामी सम्पन्न हुँदै जान्छौँ भन्ने कुरा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। यो हाम्रो तेस्रो अध्यायमा थियो। साथसाथै हामीले तेस्रो अध्यायमा यो नेटवर्क मार्केटिङ बिजनेस भनेको चाहिँ के त भन्दा खुल्ला ढोका जस्तै हो। यो नेटवर्क मार्केटिङ बिजनेस गर्नको लागि निश्चित एज, शिक्षा केही पनि तोकिएको हुँदैन, केही पनि आवश्यक पर्दैन। यो जुनसुकै व्यक्तिले पनि गर्न सकिन्छ। महिला होस्, चाहे पुरुष होस्, चाहे जुनसुकै धर्मको होस्, चाहे जुनसुकै जातिको होस्, जसले पनि यो नेटवर्क मार्केटिङ गर्न सकिन्छ र हामीले धेरै इन्कम गरेर आर्थिक रूपमा सम्पन्न हुन सकिन्छ भन्ने कुराहरू पनि हामीले यसै तेस्रो अध्यायमा प्रस्तुत गरेका छौँ। साथसाथै कुनै एउटा बालकले विद्यालयमा राम्रो मार्क ल्याउन सकेन, राम्रोसँग उसले शिक्षा आर्जन गर्न सकेन भने उसले राम्रो जागिर पाउन सक्दैन र त्यसैको कारण ऊ चाहिँ आर्थिक रूपमा विपन्न भएर बस्नुपर्छ र जिन्दगीभरि गरिबै भएर बस्नुपर्छ भन्ने हुँदैन। उसले पनि विभिन्न किसिमको नेटवर्क मार्केटिङ गरेर आर्थिक रूपमा सम्पन्न र धनी हुन सकिन्छ भन्ने कुरा पनि हामीले यस बिजनेस स्कुलको तेस्रो अध्यायमा प्रस्तुत गर्यौं। अब तपाईहरु सामु म प्रस्तुत गर्न चाहन्छु यस रोबर्ट टी कियोसाकीद्वारा लिखित बिजनेस स्कुलको चौथो अध्याय। स्वीकार्नुहोस् यस चौथो अध्याय।
अध्याय 4, फाइदा 2, जिन्दगी परिवर्तन गर्ने बिजनेस। प्रश्न केवल पैसाको होइन। हामीसँग पैसा कमाउने ज्यादै राम्रो योजना छ। नेटवर्क मार्केटिङ कम्पनीहरूको जाँच गरिरहँदा मैले प्राय यो वाक्य सुने, आफ्नो बिजनेसमा अवसर देखाउनका लागि ज्यादै उत्सुक केही मानिसले मलाई यस बिजनेसको माध्यमले महिना दिनमा $1 लाख सम्म कमाई गरेका मानिसहरूका बारेमा बताउँथे। साँच्चीकै त्यति कमाई गरेका मानिसहरूलाई पनि मैले भेटेको छु। त्यसैले मलाई नेटवर्क मार्केटिङ बिजनेसमा पैसा कमाउन सकिने प्रचुर सम्भावनामाथि अलिकति पनि शङ्का छैन। थुप्रै पैसा कमाउने लोभले कैयौँ मानिसहरूलाई यस बिजनेसमा तानेर ल्याउँछ भन्ने कुरा चाहिँ सत्य हो। तैपनि तपाई केवल पैसा कमाउनका लागि यस बिजनेसमा आउनुहोस् भन्ने सल्लाह म दिन्न। प्रश्न उत्पादनको पनि होइन। हामीसँग सबैभन्दा राम्रो उत्पादन अर्थात् सामानहरू छन्। बेग्ला बेग्लै नेटवर्क मार्केटिङ कम्पनीहरूको जाँच गर्दा यस बिजनेसको यो दोस्रो सबभन्दा धेरै लोकप्रिय फाइदा पनि बतायो। उत्पादनमा जोड दिने कैयौँ सेल्स प्रस्तुतिहरू जीवन परिवर्तन गर्ने प्रमाणहरूमा आधारित थिए। एउटा प्रस्तुतिमा कम्पनीका संस्थापकले कसरी उसले आयोवामा आफ्नी मर्न लागेकी आमालाई बचाउनका लागि आफ्नो गोप्य औषधि खोजेको थियो भनेर बतायो। केही जाँच गरेपछि उसकी आमा कहिले पनि आयोवामा आएकी थिइन भनेर मलाई थाहा भयो। जुन उत्पादनका बारेमा उसले मलाई भनिरहेको थियो त्यो क्यालिफोर्नियाको एउटा प्रयोगशालाबाट आएको थियो। त्यसमा अन्य कम्पनीहरूले पनि प्राइभेट लेबल लगाउँथे। मैले पहिला पनि भनिसकेको छु, कुनै पनि बिजनेस अथवा प्रोफेसनमा यस प्रकारका जालसाजी गर्ने धोकाधडी मानिसहरू हुन्छन्। साँच्चै भन्ने हो भने मैले केही नेटवर्क मार्केटिङ कम्पनीका उत्पादनहरू ज्यादै स्तरीय फेला परेको छु।
तीमध्ये कतिपय त आज मैले प्रयोग पनि गरिराखेको छु। यस अध्यायको उद्देश्य भनेको हुन त राम्रो भुक्तानी योजना अर्थात् उस्तै राम्रो पैसा र उस्तै उत्पादन महत्त्वपूर्ण हुन्छन्, तर यी कुरा यस बिजनेसको सबैभन्दा महत्त्वपूर्ण पक्ष होइनन् भनेर बताउनु हो। तपाईको छनौटका लागि कैयौं बिजनेसहरू छन्। नेटवर्क मार्केटिङ कम्पनीको परीक्षणबाट मैले एउटा अर्को कुरा थाहा पाएँ। त्यो थाहा पाएर मलाई अचम्म लाग्यो। त्यो के भने नेटवर्क मार्केटिङ सिस्टमको माध्यमबाट थुप्रै उत्पादन र सेवाहरू उपलब्ध गराइँदो रहेछ। सन् 1970मा मैले पहिलो नेटवर्क मार्केटिङ बिजनेसको अवसर देखेको थिएँ। त्यसमा भिटामिनहरू बेचिन्थ्यो। मैले ती भिटामिन हातमा लिएर हेरेँ र ती ज्यादै गुणस्तरीय भिटामिन हुन् भनेर थाहा पाएँ। म आज पनि तीमध्ये केही भिटामिन सेवन गर्ने गर्छु। मेरो खोज अगाडि बढ्दै जाँदा मैले नेटवर्क मार्केटिङ बिजनेसका उत्पादन खास गरी तल उल्लेख गरिए अनुसारको पाएँ। 1. श्रृङ्गार, छालाको हेरचाह र अन्य सौन्दर्य प्रसाधनका साधनहरू। 2. टेलिफोन सेवाहरू। 3. रियल इस्टेट सेवाहरू। 4. आर्थिक सेवाहरू, बिमा, म्युचुअल फन्ड, क्रेडिट कार्ड। 5. कानुनी सेवाहरू। 6. इन्टरनेट मार्केट डिस्ट्रिब्युसन्स, जसमा क्याटलगको उत्पादनलाई छुटमा बेचिन्छ। यसमा वालमार्टद्वारा बेचिने करिब सबै प्रकारका सामान आउँछ। 7. स्वास्थ्य हेरचाहका उत्पादनहरू, भिटामिन र स्वास्थ्य सम्बन्धी अन्य सामान्य सेवाहरू पनि। 8. गरगहना। 9. कर सेवाहरू। 10. शिक्षाप्रद खेलौना। यो सूची अरू लामो हुँदै गइरहेको छ। हरेक महिनामा कुनै नयाँ नेटवर्क मार्केटिङ कम्पनीका बारेमा मैले सुन्छु। तिनले आफ्नो उत्पादनको भुक्तानीको योजनामा कुनै न कुनै नयाँपन ल्याएका हुन्छन्। यो शिक्षाको योजना हो। मैले नेटवर्क मार्केटिङ बिजनेसको प्रशंसा गर्नुको कारण यसको शिक्षा प्रणाली ज्यादै राम्रो हुनु पनि हो। म तपाईलाई सल्लाह दिन्छु, तपाई उत्पादन र भुक्तान भन्दा अगाडि बढेर कम्पनीको गहिराईमा नियालेर हेर्नुहोस्। त्यसले वास्तवमै तपाईलाई शिक्षित र प्रशिक्षित बनाउने कुरामा रुचि लिन्छ कि लिँदैन भनेर बुझ्नुहोस्। यसो गर्न तपाईले केही बढी समय लिनुपर्ने हुन्छ। यसका लागि 3 घण्टाको लेक्चर सुन्नु, मानिसहरूले कति कमाएका छन् भनेर जान्नु र सामानले आकर्षण बनेको रङ्गीन सूची हेर्नु मात्र पर्याप्त हुँदैन। तपाईले योभन्दा बढी समय लगाउनु पर्छ। उनीहरूको शिक्षा प्रणाली कतिको प्रभावकारी छ भन्ने जान्न तपाई आफ्नो बिस्तारबाट उठ्नुपर्छ र उनीहरूका प्रशिक्षण, शैक्षिक सेमिनार र कार्यक्रमहरू हेर्नुपर्छ। यदि तपाईलाई सुरुमा राम्रो लाग्यो भने केही अरू समय निकालेर प्रशिक्षण दिने मानिसहरूलाई पनि अवश्य भेट्नुहोला। ध्यानपूर्वक जाँच गर्नुहोस्, किनभने कैयौं नेटवर्क मार्केटिङ कम्पनीहरू केवल आफ्ना शिक्षण योजनाहरू उत्तम छन् भनिरहेका हुन्छन्। यसमा मैले पाएँ दाबी गरे जस्तो ती कम्पनीहरूले उत्तिकै राम्रो प्रशिक्षण दिँदैनथे। केही कम्पनीको प्रशिक्षण त कस्तो थियो भने तिनले किताबहरूको एउटा सूची बनाएका थिए र त्यसैलाई पढ्ने सल्लाह दिन्थे। त्यसपछि तपाई साथीहरू, परिवार र आफन्तजनलाई यस बिजनेसमा ल्याउने प्रशिक्षण दिइन्थ्यो। यसकारण मन लगाएर समय निकाल्नुहोस् र ध्यानपूर्वक हेर्नुहोस्। कैयौं नेटवर्क मार्केटिङ कम्पनीहरूसँग शिक्षण र प्रशिक्षणका निकै राम्रा र स्तरीय योजनाहरू हुन्छन्। कतिसम्म राम्रो भने मेरो विचारमा त्यहाँ संसारकै सबैभन्दा उत्तम रियल लाइफ बिजनेस प्रशिक्षण दिइन्छ। कुनै शैक्षिक योजनामा के हेर्नुपर्छ? यदि मेरो अर्को पुस्तक पढ्नु भएको छ भने तपाईले पहिल्यै जान्नु भएको होला, म शिक्षकहरूको परिवारमा जन्मेको हुँ। मेरा बुबा हवाई राज्यको स्कुलमा सिस्टम प्रमुख हुनुहुन्थ्यो। शिक्षाविदहरूको परम्पराबाट आएको भए पनि मलाई परम्परागत शिक्षा प्रणाली कति पनि मन परेको थिएन। मलाई न्युयोर्कमा प्रसिद्ध फेडरल मिनिस्ट्री एकाडेमीमा भर्ना हुने अवसर प्राप्त भयो र मैले स्नातकसम्म उत्तीर्ण गरेँ। तैपनि मलाई शिक्षाको परम्परागत संस्कार वाक्क लाग्दो लाग्थ्यो। मैले विद्यार्थी हुनुको कर्तव्य पूरा गर्थे र यस प्रकार म स्नातक पनि भएँ। आफूले पढिरहेको कुरामा भने मलाई रुचि लागेको थिएन। मैले त्यसमा कुनै चुनौती पनि देखिनँ।
स्नातक सकेपछि मैले युएस मरिन कर्प्स जोइन गरेँ। मलाई फ्लोरिडाको पेन्साकोलामा नेभी फ्लाइट प्रोग्राममा सम्मिलित गराइयो। भियतनाम युद्ध चलिरहेको थियो र थुप्रै पाइलटहरूलाई तत्काल प्रशिक्षण दिनु आवश्यक थियो। मैले पाइलटको प्रशिक्षण लिँदा रोमाञ्च र चुनौती पनि महसुस गरेँ। हामीमध्ये धेरैले लार्भालाई पुतलीमा परिवर्तन गर्नु भन्ने उखान सुनेकै होला। फ्लाइट स्कुलमा यस्तै गरिन्थ्यो। यो स्कुल आउँदा म पहिल्यैदेखि कमिसनर अफिसर थिएँ। त्यहाँ आउने कैयौँ विद्यार्थी भने सामान्य कलेजबाट आएका थिए र पुतलीको लार्भा जस्तै थिए। त्यो हिप्पीहरूको जमाना थियो। हाम्रा सामुन्ने अनौठो कपडा लगाएका, कपाल लामो पालेका, दाढी जुङ्गा बढेर अनुहार नचिनिने भएका, जुत्ताको सट्टा चप्पल लगाएका मानिसहरू भेला हुन्थे। तैपनि उनीहरू जिन्दगी परिवर्तन गर्ने खालको प्रशिक्षणमा भाग लिन तयार थिए। यदि प्रशिक्षण अवधिभर टिक्न सके भने उनीहरू पुतली बनेर निस्कन सक्थे अथवा उनीहरू आजसम्मकै कठिन उडान गर्न सक्ने पाइलट बन्ने थिए। टप गन नामक फिल्म तिनै सर्वश्रेष्ठ लार्भाहरूका बारेमा छ। हाम्रो स्कुलले पनि हामीलाई पुतलीमा बदलेको थियो। भियतनाम जानुभन्दा ठिक पहिला मलाई टम गन स्कुल भएको ठाउँ अर्थात् सेन डिएगोमा तैनात गरियो। म त्यस प्रसिद्ध स्कुलका लागि लायक पाइलट त थिइनँ, तर त्यस फिल्ममा युवा पाइलटद्वारा देखाइएको बहादुरी, ऊर्जा र विश्वास ज्यादै मन पर्यो। यो देखेर हामीमध्ये धेरैले लडाईँमा जाने तरिको यही हो भन्ने महसुस गर्न थाल्यौँ। पहिला हामी सिकारु युवा थियौँ, हामीलाई उडान भर्न आउँदैन थियो, तर अब हामी प्रशिक्षित, अनुशासित तथा शारीरिक, मानसिक र भावनात्मक रूपबाट हरेक चुनौतीहरूलाई सामना गर्न सक्ने भइसकेका थियौँ। ममा र मेरा पाइलट साथीहरूमा मैले जुन परिवर्तन देखेँ त्यसैलाई म जिन्दगी परिवर्तन गर्ने शिक्षा भन्छु। एकपटक मैले फ्लाइट स्कुलको प्रशिक्षण सिकेँ र भियतनाम पुगेँ। त्यसपछि मेरो जिन्दगी फेरि पहिला जस्तो रहेन। म फ्लाइट स्कुलमा सिक्दै गरेको जस्तो व्यक्ति रहिन। त्यो स्कुल र युद्धको वर्षौंपछि मेरा कैयौं साथी पाइलटहरूले बिजनेसको दुनियाँमा सफलता पाए। एक साथ हुँदा हामी पुरानो युद्धको कथा सुनाउँथ्यौँ। त्यतिखेर हामीले फ्लाइट स्कुलमा पाएको प्रशिक्षण र त्यसले अहिले बिजनेसमा हाम्रो सफलताका लागि कति योगदान दिएको छ भनेरै पनि चर्चा गर्थ्यौँ। जिन्दगी परिवर्तन गर्ने शिक्षा लार्भालाई पुतलीमा परिवर्तन गरे जत्तिकै सशक्त हुन्छ। यसलाई रूपान्तरण अर्थात् कायापलट भन्न सकिन्छ। मैले नेटवर्क मार्केटिङ बिजनेसको प्रशिक्षण योजना हेर्दा जसले यत्तिकै जीवनमा क्रान्तिकारी परिवर्तन ल्याउन सक्षम छ त्यसैलाई मात्र प्रशंसा गर्ने गर्छु। म तपाईलाई सावधान पनि गर्न चाहन्छु। फ्लाइट स्कुलको जस्तै यसलाई सबैले यत्तिकै सफलतापूर्वक गर्न सक्दैनन्। Real life business school. Flight स्कुलका बारेमा एउटा असल पक्ष भनेको भियतनामबाट हालै फर्केका एक पाइलटले हामीलाई प्रशिक्षण दिनु थियो। उनले हामीसँग कुरा गर्दा वास्तविक जीवनको अनुभव व्यक्त गर्थे। परम्परागत बिजनेस स्कुलमा कैयौं शिक्षकहरूसँग वास्तविक जीवनको अनुभव हुँदैन। यदि हुन्थ्यो भने पनि कुनै कम्पनीमा कर्मचारी भएर काम गर्दाको अनुभव थियो। हदै भए उनीहरूसँग मध्यम स्तरको म्यानेजर भएको अनुभव थियो। उनीहरू कुनै कम्पनीका संस्थापक थिएनन्। मैले हवाईमा परम्परागत बिजनेस स्कुलमा एमबीए सक्दा म कुनै व्यवस्थापन अथवा आर्थिक सिद्धान्त सिक्ने प्रयास गर्दै थिएँ। यो शिक्षा कुनै कर्पोरेसनमा काम गर्ने म्यानेजरका निम्ति उपयुक्त हुन्थ्यो। यदि शिक्षकबाट बिजनेस अनुभव थिएन भने ती शिक्षक खासमा कहिल्यै स्कुलको सिस्टम नछाडेका व्यक्ति हुन्थे। अर्को शब्दमा यस्ता मानिसहरू 5 वर्षको उमेरमा स्कुल सिस्टममा आएका र त्यतिखेर किन्डरगार्डनमा भर्ना भएपछि अहिलेसम्म स्कुल सिस्टममै रहेका हुन्थे। रमाइलो त के भने उनीहरूले विद्यार्थीहरूलाई वास्तविक दुनियाँका बारेमा ज्ञान दिने कोसिस गरिरहेका हुन्थे। मेरो यस प्रकारको प्रणाली एउटा ठट्टा सिवाय केही थिएन। म एमबीए गर्न बिजनेस स्कुलमा जानुको कारण ममा कर्मचारी बन्नुको साटो बिजनेस मालिक बन्न चाहने इच्छा थियो। अधिकांश मध्यस्तरका म्यानेजर अथवा शिक्षकलाई शून्यबाट बिजनेस सुरु गर्न के कुराको आवश्यकता हुन्छ भन्ने थाहा थिएन। धेरैजसो शिक्षकहरू बिजनेस मालिक थिएनन्।
कर्मचारी थिए। उनीहरूलाई सडकमा बाँचिरहनका लागि कस्ता योग्यता चाहिन्छ भन्ने कुरा थाहा थिएन, किनभने उनीहरूलाई त्यस्तो अनुभवै थिएन। उनीहरू स्कुलको पर्खालबाट बाहिर निस्कन्थे र कर्पोरेटको दुनियाँभित्र पस्थे। उनीहरू आफ्नो जागिरको सुरक्षा र स्थायी तलबप्रति ज्यादै चिन्तित हुन्थे। अर्को शब्दमा, धेरैजसो शिक्षकहरूसँग ज्यादै उत्तम बिजनेस सिद्धान्त थियो, तर ज्यादै कम शिक्षकहरूसँग आरम्भबाटै कुनै बिजनेस सुरु गर्ने र पछि बिजनेसको वास्तविक दुनियाँमा पर्याप्त धन कमाउन सक्ने बिजनेस योग्यता थियो। उनीहरूमध्ये धेरैको तलब बिना गुजारा चल्दैन थियो। बिजनेस स्कुलमा म केवल 9 महिना टिक्न सकेँ र एमबीए नसकी त्यहाँबाट बाहिर निस्केँ। म मेरो एमबीए का लागि परम्परागत बिजनेस स्कुलमा फर्केर आउनु लार्भा बनाउने स्कुलमा फर्कनु जस्तै थियो। फ्लाइट स्कुलपछि म एउटा मलाई पुतली बनाउन सिकाउने बिजनेस स्कुल खोल्न चाहन्थे। सन् 1974मा मलाई मरिन कर्प्सबाट मुक्ति प्राप्त भएपछि म आफ्ना धनी बुबासँग गएँ। उहाँले मलाई मैले खोजिरहेको बिजनेस शिक्षा दिनुभयो। कसरी बिजनेस बन्छ र कसरी अर्थव्यवस्था चल्छ भन्ने सिद्धान्त होइन। उहाँको बिजनेस स्कुलले मानिसलाई धनी बनाउने योग्यता सिकाउँथ्यो। उहाँ प्राय भन्नुहुन्थ्यो, तपाई आफ्नो योग्यताले धनी बन्न सक्नुहुन्छ, सिद्धान्तले होइन। मलाई बिजनेस स्कुल छाड्नु परेकोमा पश्चाताप छ त? हो, कैयौं पटक मलाई पश्चाताप अनुभव भएको छ। तैपनि म स्कुल छाड्ने धेरै असल मानिसहरूको समूहमा छु। Bill Gates, Michael Dell, Steve Jobs र टेड टर्नरले पनि स्कुल पुरा गर्न पाएका थिएनन्। थोमस एडिसन र हेनरी फोर्डले पनि आरम्भमा स्कुल छाडेर व्यवसाय गरेका थिए। मलाई विश्वास छ यी सबै व्यवसायीले बिजनेस अनुभव हासिल गर्नका लागि स्कुलको साटो वास्तविक दुनियाँ छनौट गरेका थिए, किनभने वास्तविक दुनियाँ धेरै आकर्षक थियो। यी व्यक्तित्वहरू महान पुतली बने र सधैँका लागि बिजनेसको दुनियाँमा परिवर्तन गराइदिए। मलाई गलत नसम्झनुहोस्, मैले पढेको बिजनेस स्कुलमा सिकाएका जानकारी बिजनेसमा रहने कुनै पनि मानिसका लागि महत्त्वपूर्ण थिए, तर त्यस स्कुलले सडकमा काम गर्न सिकाउँदैन थियो। मलाई बिजनेस मालिक बन्न यस्तै जानकारीहरू आवश्यक थियो। यसको साटो परम्परागत बिजनेस स्कुलले मलाई कर्मचारी बन्ने योग्यता सिकाइरहेको थियो। स्कुल छाडेपछि मैले नाइलन र बेलक्रो सर्फर वालेट बिजनेस सुरु गरेँ र संसारभरका 500 सेल्स प्रतिनिधिहरूसँगै यसलाई दुनियाँको सामुन्ने राखिदिएँ। 30 वर्षको उमेरसम्ममा म करोडपति बनिसकेको थिएँ, तर 2 वर्षपछि कम्पनी नै टाट पल्टियो। हुन त कुनै बिजनेस गुमाउनु सुखद अनुभव होइन, तैपनि त्यो ज्यादै ठुलो शिक्षा प्रमाणित भयो। मैले 3 वर्षमा धेरै कुरा सिकेँ, बिजनेसका बारेमा मात्र होइन, आफ्ना बारेमा पनि। विश्वव्यापी बिजनेस बनाउनु र गुमाउनु निश्चय नै बिजनेस सिद्धान्तमा आधारित शिक्षा थिएन, तैपनि मेरा लागि अमूल्य शिक्षा थियो। एउटा यस्तो शिक्षा जसले आखिरीमा मलाई धनी बनायो। योभन्दा महत्त्वपूर्ण कुरा त यो यस्तो शिक्षा हो जसले मलाई उन्मुक्ति प्रदान गरेको छ। म एमबीए सकेपछि जागिर खोज्ने लार्भामा परिवर्तन गर्ने खालको शिक्षा चाहँदैन थिएँ। त्यो सङ्कटकालपछि धनी बुबाले मलाई भन्नुभयो, धन र सफलताले तिमीलाई घमण्डी र मूर्ख बनाइदिन्छ। अब थोरै गरिबी र विनम्रताका साथ तिमी फेरि एउटा विद्यार्थी बन्न सक्छौ। मैले यस पुस्तकको नाम बिजनेस स्कुल अरूको मद्दत गर्न चाहनेहरूका लागि राख्नुको कारण हो। कैयौं नेटवर्क मार्केटिङ कम्पनीहरू बिजनेस स्कुल नै हुन्। तिनले व्यवसायको वास्तविक दुनियाँका योग्यताहरू सिक्न चाहने र कर्पोरेट दुनियाँमा राम्रो तलब पाउने कर्मचारी बन्न चाहनेहरूलाई सिकाउँछन्। केही नेटवर्क मार्केटिङ कम्पनीहरूमा भाग लिएपछि मैले लिडरहरूलाई भेट्ने मौका पाएँ। उनीहरू शून्यबाट सुरु गरेर आज वास्तविक दुनियाँमा बिजनेस मालिक थिए। कैयौं महान शिक्षकहरू पनि थिए। उनीहरूले आफ्नो अनुभवबाट सिकाइरहेका थिए, सिद्धान्तबाट होइन। बिजनेस सेमिनारहरूमा बस्दा बस्दै मैले प्राय आफैलाई सिधै मनबाट निस्केका कुराको समर्थनमा टाउको हल्लाइरहेको पाएँ। बिजनेस दुनियाँमा सडकमा बाँचिरहनका लागि के कस्ता योग्यता आवश्यक हुन्छ भनेर मैले थाहा पाइसकेको थिएँ। लिडरहरूले यी योग्यताभन्दा महत्त्वपूर्ण वास्तविक दुनियाँमा सफल हुनका लागि यस दुनियाँको मानिस र भावनात्मक दृष्टिकोण सिकाए। केही सेमिनारमा मलाई प्राप्त भएको शिक्षा अमूल्य थियो, वास्तवमै अमूल्य, खास गरी त्यस्तो व्यक्तिका लागि जसले आफूलाई पुतलीमा बदल्न चाहन्छ। सेमिनारपछि म प्राय शिक्षकहरूसँग कुरा गर्थेँ। उनीहरूले आफ्नो बिजनेस र लगानीबाट भन्दा पनि धेरै पैसा कमाइराखेका थिए। यस्तो थाहा पाएर मलाई हैरानी हुन्थ्यो। केहीले त कर्पोरेट अमेरिकाका कैयौं सिनियर सिइओहरूले भन्दा धेरै पैसा कमाउँथे। यी प्रशिक्षकहरूमा केही अरू विशेषता पनि थिए। धनी भएको हुँदा उनीहरूलाई शिक्षा दिँदै हिँड्नु आवश्यकता थिएन, तैपनि उनीहरू जोशका साथ सिकाइरहेका थिए। उनीहरूमा आफ्ना साथीहरूलाई मद्दत गर्ने उत्साह थियो। नेटवर्क मार्केटिङ बिजनेसको एउटा आधार लिडरहरूलाई माथि तान्नु पनि हो। त्यसै भएर पनि उनीहरूमा जोश देखिएको हो। नेटवर्क मार्केटिङ दुनियाँका प्रशिक्षकहरूले यदि राम्रोसँग प्रदर्शन गरेनौ भने तिमीहरूलाई जागिरबाट निकालिनेछ भन्दै प्रशिक्षण दिँदैनथे। यसको साटो आउनुहोस्, राम्रो प्रदर्शन गर्न म तपाईहरूलाई मद्दत गर्छु। तपाई सिक्न चाहनुहुन्छ भने म यहाँ तपाईहरूलाई सिकाउन तयार छु। हामी एउटै टिममा छौँ भनिरहेका थिए। यसै कारण तपाईले कुनै नेटवर्क मार्केटिङ कम्पनीहरूको छानबिन गर्नुभयो भने यस बिजनेसमा सफल भएका मानिसहरूलाई खोज्नुहोस्। यी मानिसबाट के सिक्न चाहनुहुन्छ भन्ने प्रश्न आफैसँग सोध्नुहोस्। नेटवर्क मार्केटिङ कम्पनीहरूमा वास्तविक दुनियाँको बिजनेसका बारेमा सिकाएका केही महत्त्वपूर्ण विषयहरू तल दिएको छ। 1. सफलताको दृष्टिकोण। 2. लिडरसिपको योग्यता। 3. कुराकानी गर्ने कला। 4. मानिसहरूसँग व्यवहार गर्ने योग्यता। 5. व्यक्तिगत डर, आशंका र आत्मविश्वासको कमीमाथि विजय पाउन। 6. अस्वीकृत भइरहने डरलाई जित्न। 7. धन सम्पत्ति सम्बन्धी म्यानेजमेन्टको योग्यता। 8. लगानी गर्ने योग्यता। 9. जवाफदेही योग्यता। 10. समय व्यवस्थापनको योग्यता। 11. लक्ष्य निर्धारण गर्न। 12. सफलताका लागि सही व्यवहार गर्न। नेटवर्क मार्केटिङ बिजनेसमा मैले भेटेका मानिसहरूलाई नेटवर्क मार्केटिङको प्रशिक्षणले नै त्यो योग्यता दिएको थियो। चाहे तपाईँ नेटवर्क मार्केटिङ सिस्टमको शिखरमा पुग्नुहोस् र धेरै धन कमाउनुहोस्, यो प्रशिक्षण जिन्दगीभर तपाईँका लागि उपयोगी हुनेछ। यदि शैक्षिक कार्यक्रम राम्रो छ भने यसले सधैँका लागि तपाईँको जिन्दगी सम्हाल्न सक्छ। जिन्दगी परिवर्तन गर्ने शिक्षा के हो? जिन्दगी परिवर्तन गर्ने शिक्षा भन्नुको मेरो अर्थलाई मैले तल देखिरहेको चित्रबाट सम्झाउने प्रयास गरेको छु। निहालेर हेर्नुहोस्, यो चतुष्कोण हो। चार कुना भएको चतुर्भुजा अथवा यसलाई सामान्यतया पिरामिडको नामले पनि बुझिन्छ। तपाईलाई थाहा छ होला, मिश्रका पिरामिड शताब्दीौं पछि पनि उस्तै छन्। अर्को शब्दमा चतुर्कोण अथवा पिरामिड ज्यादै स्थायी संरचना हो। बुद्धिजीवीहरूको एउटै मत के छ भने शाश्वत नियम अथवा प्रकृतिले चार संख्यामा काम गर्छ। यस प्रसङ्गमा चार दिशामा, त्यसैले चार मौसम हुन्छन्, जाडो, वसन्त, गर्मी र हिउँद। चार राशि हुन्छन्, भूमि, वायु, अग्नि र जल। जिन्दगी परिवर्तन गर्ने शिक्षाका बारेमा कुरा गर्दा मैले पनि चारको संख्या अपनाएको छु। अर्को शब्दमा यदि जिन्दगी परिवर्तन गर्ने साँचो शिक्षा प्रभावकारी हुनका लागि लर्निङ पिरामिड अर्थात् सिकाउने पिरामिडका सबै चारवटा बिन्दुहरू मानसिक, भावनात्मक, शारीरिक र आध्यात्मिक शिक्षा प्रभावित गरिनुपर्छ। परम्परागत शिक्षाले मुख्यतया मानसिक शिक्षामा जोड दिन्छ। यसले तपाईलाई पढ्ने, लेख्ने र गणित जस्ता योग्यता सिकाउँछ। यी महत्त्वपूर्ण योग्यता हुन्। यिनलाई प्राय संज्ञानात्मक योग्यता भनिन्छ। परम्परागत शिक्षाका बारेमा मलाई मन नपरेको कुरा थियो। यस शिक्षाले भावनात्मक, शारीरिक र आध्यात्मिक पक्षहरूको गलत तरिकाले प्रभावित गरिरहेको थियो। भावनात्मक शिक्षा। परम्परागत शिक्षाका बारेमा मेरो गुनासो छ। यो डरको भावनामा टिकेको हुन्छ। प्रष्टसँग भन्ने हो भने यसबाट सफलताको डर उत्पन्न हुन्छ। मलाई सिक्नका लागि प्रेरित गर्नुको साटो शिक्षकले यसका लागि सफलताको त्रास देखाउँथे र भन्थे, यदि नम्बर राम्रो आएन भने तिमीलाई राम्रो तलब पाइने जागिर मिल्ने छैन।
यसबाहेक स्कुलमा गल्ती गर्दा मलाई सजाय दिइन्थ्यो। स्कुलमा रहँदा मैले भावनात्मक रूपले गल्ती गर्नबाट डराउनु पर्छ भन्ने सिकेँ। वास्तविक जिन्दगीमा सबैभन्दा अगाडि निस्किने मानिसहरूले जीवनमा सबैभन्दा धेरै गल्ती गरेका र आफ्नो गल्तीबाट पाठ सिकेका हुन्छन्। मेरा गरिब बुबा अर्थात् मेरा स्कुल शिक्षक बुबा गल्ती गर्नु पाप हो भन्ने सोच्नुहुन्थ्यो। अर्कोतिर धनी बुबा गल्ती गरेरै हामीले सिक्न सक्छौँ भन्नुहुन्थ्यो। हामीले साइकल चलाउन त्यसबाट लडेर र फेरि उठेर चढेपछि आउँछ भन्ने गर्नुहुन्थ्यो। उहाँ गल्ती गरेर पनि नसिक्नु पाप हो भन्नुहुन्थ्यो। अगाडि सम्झाउँदै उहाँ भन्नुहुन्थ्यो, धेरै मानिसहरूले गल्ती गरेपछि त्यसलाई स्वीकार गर्न भावनात्मक रूपले आतंकित बनिने हुँदा झुट बोल्छन्। त्यसैले उनीहरूले सिक्ने र विकास गर्ने एउटा मौका गुमाउँछन्। गल्ती गर्नु, गल्ती स्वीकार्नु र यसका लागि कसैलाई दोष नदिनु अथवा बहाना नबनाउनु सिक्ने प्रक्रिया हो। गल्ती गर्नु, त्यसलाई स्वीकार नगर्नु र आफ्नो गल्तीका लागि अरू कसैलाई दोष दिनु पाप हो। हामीले एकजना अमेरिकी राष्ट्रपति देख्यौं। व्हाइट हाउसमा विवाहेतर उनको सेक्स सम्बन्धको व्यापक चर्चा भयो। मेरो विचारमा विवाहेतर सेक्सको खराब कुरा झुट बोल्नु थियो। झुट बोल्नु कमजोर चरित्रको प्रतीक मात्र होइन, यो एउटा वास्तविक गल्तीलाई बर्बाद गर्नु हो, केही सिक्ने मौका गुमाउनु हो। परम्परागत बिजनेसको दुनियाँमा पनि गल्तीका सम्बन्धमा यस्तै प्रकारको दृष्टिकोण हुन्छ। यस दुनियाँमा तपाईले गल्ती गर्नुभयो भने सजाय दिइन्छ अथवा जागिरबाट निकालिन्छ। नेटवर्क मार्केटिङको दुनियाँमा तपाईलाई आफ्ना गल्तीबाट सिक्ने, तिनलाई सुधार्ने तथा मानसिक र भावनात्मक रूपबाट अझ होनहार हुनका लागि प्रोत्साहित गरिन्छ। मैले कर्पोरेट दुनियाँमा बेच्न सिकिरहेका बेला आफ्नो लक्ष्य हासिल गर्न नसक्ने सेल्सम्यानहरूलाई निकालिन्थ्यो। हामी सफलताबाट डराउने समाजमा बाँचिरहेका छौँ, सिक्ने दुनियाँमा होइन। त्यसैले कर्पोरेट दुनियाँमा यति धेरै लार्भाहरू बनिरहन्छन्। कर्पोरेटको खोलमा सफलताको डरले लपेटिएका मानिस कसरी उन्मुक्ति आकाशमा उड्न सक्ला? नेटवर्क मार्केटिङको दुनियाँमा लिडरको मुख्य लक्ष्य राम्रो प्रदर्शन गर्न नसकेका मानिसहरूसँग काम गर्नुहुन्छ। उनीहरूलाई बाहिर निकाल्नुको साटो माथि उठ्नका लागि प्रोत्साहन गर्नुपर्छ। यदि तपाईलाई साइकलबाट लडेकोमा सजाय दिइयो वा साइकल चलाउन फेल गरियो भने तपाईले कहिल्यै साइकल चलाउन सक्नुहुन्न। पैसाको दृष्टिबाट म अधिकांश मानिसहरूभन्दा धेरै सफल छैन, किनभने मैले धेरै गल्ती गरेको छु। नेटवर्क मार्केटिङमा तपाईलाई गल्ती गर्न, तिनलाई सुधार्न, तिनबाट सिक्न र स्वयंलाई विकसित गर्न प्रोत्साहन गरिन्छ। मेरो विचारमा यो जिन्दगी परिवर्तन गर्ने शिक्षा हो। यदि तपाई आफ्नो डरबाट बाहिर निस्किनुभयो भने उड्न आरम्भ गर्न सक्नुहुन्छ। यदि तपाई गल्ती गर्ने र सफल हुने डरले आतंकित हुनुहुन्छ भने मेरो विचारमा नेटवर्क मार्केटिङ बिजनेस र यसको महान शैक्षिक कार्यक्रम विशेष गरी तपाईका लागि उत्तम छ। मैले आफ्नो आँखाले नेटवर्क मार्केटिङका प्रशिक्षण कार्यक्रमहरू देखेको छु। यसबाट आत्मविश्वास बढ्छ र यदि एकपटक आत्मविश्वास बढ्यो भने तपाईको जिन्दगी परिवर्तन हुन थाल्छ। शारीरिक शिक्षा। सरल शब्दमा भन्दा गल्ती गर्न डराउनेले धेरै सिक्न सक्दैन, किनभने उसले खास केही गर्दै गर्दैन। सिक्नु एउटा मानसिक प्रक्रिया पनि हो। टेनिस खेल्नु जस्तै पढ्नु र लेख्नु शारीरिक क्रिया हो। तपाईलाई सबै जवाब थाहा हुने यन्त्र दिइयो र तपाईले गल्ती नै गर्नु भएन भने तपाईको शैक्षणिक प्रक्रियामा अवरोध आउने धेरै सम्भावना हुन्छ। तपाईलाई सबै सही जवाब थाहा छ, तर तपाई कुनै काम गर्न डराउनुहुन्छ भने तपाईले के गरेर देखाउनुहोला? मैले अध्ययन गरेका नेटवर्क मार्केटिङ कम्पनीहरूले मानसिक साथै शारीरिक शिक्षालाई पनि प्रोत्साहन गर्थे। तिनले तपाईलाई गल्ती गर्न, त्यसबाट सिक्न, एक्सन लिएर अगाडि बढ्न र यही प्रक्रियामा मानिसलाई शारीरिक तथा भावनात्मक रूपबाट सशक्त भएको डरको सामना गर्न प्रोत्साहन गर्छन्। परम्परागत शिक्षाले तपाईलाई तथ्यहरू सिकाउन प्रोत्साहित गर्छ। भावनात्मक रूपले तपाई गल्ती गर्नबाट डराउनुहोस्, किनभने गल्ती गरेमा तपाई शारीरिक रूपले पछाडि पर्नुहुन्छ भनेर सिकाउँछ। डरले वातावरणमा रहनु मानसिक, शारीरिक र भावनात्मक कुनै पनि हिसाबले लाभदायी हुँदैन। मैले भनिसके, मसँग धेरै पैसा छैन। यसको कारण म शैक्षिक रूपले धेरै होनहार हुनु होइन।
बरु मैले अरूले भन्दा धेरै गल्ती गरेँ, आफ्ना गल्तीका लागि स्वयंलाई जिम्मेवार भने र ती गल्तीबाट पाठ सिकेँ। त्यसपछि मैले अरू पनि गल्ती गरेँ। भविष्यमा आफै गल्ती गर्नेछु, तर धेरै मानिसहरू भविष्यमा धेरै गल्ती नगर्नका लागि कडा मेहनत गर्दै गरेका देखिन्छन्। यसै कारणले हाम्रो भविष्य फरक फरक हुने गर्छ। तपाईले कुनै काम गर्न इच्छा नराख्दासम्म गल्ती हुने खतरा हुँदैन र तिनबाट पाठ नसिकेसम्म आफ्नो भविष्य सुधार्न सक्नुहुन्न। उत्कृष्ट नेटवर्क मार्केटिङ कम्पनीले आफ्ना मानिसलाई मानसिक रूपले केही नयाँ सिकिरहन, काम गर्न, गल्ती गर्न, सिक्न, सुधार गर्न र यो प्रक्रिया दोहोऱ्याइरहन प्रोत्साहित गर्छन्। यही वास्तविक जिन्दगीको शिक्षा हो। यदि तपाई गल्ती गर्नबाट डराउनुहुन्छ तर जिन्दगीमा केही परिवर्तन ल्याउनु पर्छ भन्ने ठान्नुहुन्न भने एउटा राम्रो नेटवर्क मार्केटिङ कार्यक्रमको दीर्घकालीन व्यक्तित्व विकास सम्बन्धी कार्यक्रम तपाईका लागि सिद्ध हुन सक्छ। एउटा राम्रो नेटवर्क मार्केटिङ कम्पनीले तपाईको हात थाम्नेछ र डर तथा सफलताको नामा निशाना नभएको जिन्दगीतिरको बाटो देखाउनेछ। यदि तपाई यस्तो चाहनुहुन्छ भने यसले तपाईको हात समात्ने छैन। भन्ने गरिन्छ, यदि तपाईले कुनै मानिसको काम परिवर्तन गर्न चाहनुहुन्छ भने उसले सोच्ने तरिका परिवर्तन गरिदिनुहोस्। आजभोलि धेरै मानिसहरूले यस विचारलाई यदि तपाई कसैले सोच्ने तरिका परिवर्तन गर्न चाहनुहुन्छ भने उसले गर्ने काम परिवर्तन गरिदिनुहोस् भनेर बुझ्न थालेका छन्। नेटवर्क मार्केटिङ बिजनेसले तपाई के सोच्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरामा ध्यान दिन्छ। यही यसको विशेषता हो। परम्परागत शिक्षा प्रणालीले गलत काम गरेमा तपाईको कामलाई सुधार्नुको साटा तपाईलाई सजाय दिनतर्फ चासो राख्छ, यसको कमजोरी हो। आध्यात्मिक शिक्षा। यो विवादास्पद र भावनात्मक विषयमा प्रवेश गर्नुभन्दा पहिला मैले आफ्नो विचार प्रष्ट राख्न जरुरी हुन्छ। मैले आध्यात्मिक वा धार्मिक शब्दको प्रयोग खास कारणले गरिराखेको छु। जसरी कैयौं राम्रा र नराम्रा नेटवर्क मार्केटिङ कम्पनीहरू छन्, यसैगरी धार्मिक सङ्गठनहरू पनि दुवै खालका छन्। प्रष्टसँग भन्दा मैले कैयौं धार्मिक सङ्गठनहरूले मानिसलाई आध्यात्मिक रूपले सबल बनाउँदै लगेको र केहीले दुर्बल बनाउँदै लगेको देखेको छु। तसर्थ मैले आध्यात्मिकताको कुरा गर्दा मेरो आशय कुनै निश्चित धर्मसँग छैन। धर्मको मुद्दामा मैले धार्मिक स्वतन्त्रता प्रदान गर्ने अमेरिकाको संविधानलाई समर्थन गर्छु। मैले यस विषयमा यति धेरै सावधानी अपनाउनुको कारण केटाकेटीमा मलाई सिकाएको कहिल्यै पनि धर्म, राजनीतिक, सेक्स र पैसाको चर्चा नगर भन्ने धारणाले गर्दा हो। यो विषय भावनात्मक र विस्फोटक हुन सक्ने भएको हुँदा म यस धारणासँग सहमत छु। तपाईको व्यक्तिगत भावना र विश्वासलाई ठेस पुर्याउनु मेरो उद्देश्य होइन। मैले त तपाईको धार्मिक स्वतन्त्रतालाई पुरा सम्मान गर्छु। मानवीय सीमाभन्दा पर कुनै व्यक्तिको आत्माका बारेमा कुरा गर्दा मैले हामीलाई मानसिक, भावनात्मक र शारीरिक सीमाहरूबाट अगाडि बढाउने शक्तिका बारेमा बोलेको हुन्छु। यी सीमामा हामी मानव हुनुको नाताले बाँधिएका छौँ। भियतनाममा हुँदा मैले आफू बच्न नसक्ने थाहा पाएका कैयौं घाइते युवकहरूलाई देखेको छु। तैपनि उनीहरू लडिरहे, किनभने बाँकी मानिसहरू बाँचुन् भन्ने उनीहरूको चाहना हुन्थ्यो। त्यहाँको युद्धमा दुश्मनको सीमामा घुसेर लड्ने मेरो बाल्यकालको साथीले त म आज केवल यसकारण जिउँदैछु किनभने मुर्दा मानिसहरू लडिरहे भन्यो। उसले अगाडि भन्यो, दुई पटक म यस्तो मुठभेडमा फसेँ जहाँबाट जिउँदै बाँच्ने मानिस म मात्र थिएँ। तपाईले तपाईको जिन्दगी बचाउनका लागि तपाईका साथीहरूले आफ्नो ज्यान दिएको देख्नुभयो भने तपाईको जिन्दगी परिवर्तन हुन्छ। युद्धभन्दा पहिलाका रातहरूमा म एयरक्राफ्ट क्यारियरको कुनामा चुपचाप बसिरहन्थे। तल समुद्रका लहरहरू चलिरहन्थे। ती लामा मौनका क्षणहरूमा मैले आत्मशान्ति स्थापित गरिसकेको थिएँ। मलाई थाहा थियो भोलिपल्ट फेरि एकपटक मैले मृत्युको सामना गर्नुपर्नेछ। यसै प्रकारको एउटा लामो शान्त साँझमा मलाई आगामी दिनमा मर्नु मुक्तिको एउटा सहज बाटो हुनेछ भन्ने लाग्यो। बाँचिरहनु कैयौं हिसाबले मर्नुभन्दा धेरै कष्टदायक भएको पनि मैले महसुस गरेँ। यसरी मृत्युका बारेमा प्रश्न भएपछि अर्को दिन कसरी बाँच्ने भन्ने निधो गर्न सहज भयो। अर्को शब्दमा मैले साहसपूर्वक उडान गरौँला अथवा त्रासपूर्वक।
एकपल्ट यी दुई विकल्पमध्ये एउटा छनौट गरेपछि मैले आफ्नो मानवीय आत्मालाई भोलिपल्ट परिणाम जे भए पनि उत्कृष्ट उडान गर्न र लड्न सकौँ भनेर मलाई साथ दिन आग्रह गरेँ। युद्ध एउटा भयानक घटना हो। यसमा मानिसहरूले अन्य मानिसहरूसँग ज्यादै खराब व्यवहार गर्छन्। युद्धमा मैले मानवीयताको उत्कृष्ट रूप पनि देखेको छु। मानवीय सीमाभन्दा पर हामीसँग मानवीय शक्ति हुन्छ भन्ने पनि देखेँ। यो शक्ति हामी सबैमा र तपाईमा पनि छ। यो शक्ति अनुभव गर्नका लागि अब तपाईले युद्ध मैदानमा गइरहनु पर्दैन। एक दिन अपाङ्ग बच्चाहरूको दौड प्रतियोगिता हेर्दा मलाई यही मानवीय शक्तिको अनुभव भयो। त्यस घटनाले मेरो मनमा छोयो। खुट्टा नभएका बच्चाहरू नक्कली खुट्टाको सहाराले तेज गतिमा दौडिरहेको दृश्यले मेरो आत्मामा छोयो। एउटा मात्र खुट्टा भएको कुनै बच्चाले पुरै मन लगाएर दौडेको देखेर मेरो आँखामा आँसु आयो। नक्कली खुट्टाले दौडदा उसलाई पीडा भइरहेको कुरा उसका आँखामा सजिलै देख्न सकिन्थ्यो। तैपनि यस पीडाको उसको मनमा कुनै असर परेको थिएन। हुन त उसले दौडमा जित्न सकेन, तर उसले मेरो मन जित्यो। उसले मेरो मानवीय आत्मालाई छोयो र मलाई फेरि बिर्सेको कुरा याद गरायो। त्यही बेला मैले यो बच्चा जति आफ्ना लागि दौडिरहेको थियो त्यति नै हामी सबैका लागि दौडिरहेको थियो भनेर महसुस गरेँ। हामीलाई फिल्महरूमा आत्माको शक्तिको ज्यादै राम्रो उदाहरण मिल्छ। ब्रेभ हार्ट फिल्ममा मेल गिब्सनले स्कटल्यान्डको दरिद्र किसानहरूको समूहको नेतृत्व गर्छ। यी किसानले शक्तिशाली अङ्ग्रेज सेनासँग भिड्नु पर्नेछ, तर उनीहरू पहिल्यैदेखि आतंकित छन्। गिब्सनले आफ्नो आत्माको आवाज निकालेर चिच्याउँछ, उनीहरूले आफ्नो शरीरलाई मार्न सक्छन् तर हाम्रो स्वतन्त्रतालाई मार्न सक्दैनन्। त्यतिखेर ऊ आफ्नो मानवीय आत्माबाट किसानहरूको मानवीय आत्माहरूलाई सम्बोधन गरेर बोलिरहेको थियो। तिनको आत्मालाई छोएर उसले तिनको मानवीय आत्माहरूलाई सम्बोधन गरेर बोलिरहेका थिए। तिनको आत्मालाई छोएर उसले तिनको मनमा प्रशिक्षणको कमी र सामान्य हतियारको कारण भएको डर र शङ्काको भावनालाई जितिरहेको थियो। उसले तिनीहरूको आत्माको शक्तिलाई जागृत गरिदियो र संसारको सबैभन्दा शक्तिशाली सेनालाई हराउने हौसला जगाइदियो। मैले नेटवर्क मार्केटिङमा सफल लिडरहरूसँग मानवीय आत्मालाई सम्बोधन गर्न सक्ने यस्तै प्रकारको योग्यताको प्रशिक्षण हुन्छ र अभ्यासबाट उनीहरूले यसलाई विकसित बनाउँछ भन्ने पाएँ। उनीहरूमा आफूभन्दा पछि आउने मानिसहरूको आत्मामा लुकेको महानतालाई छोएर त्यसलाई माथि उठाउन सक्ने योग्यता हुन्छ। उनीहरू मानिसहरूलाई मानवीय सीमाभन्दा माथि उठाउँदै शङ्का र त्रासको भावनाबाट अगाडि बढ्नका लागि प्रेरित गर्छन्। यो जिन्दगी परिवर्तन गर्ने शिक्षाको शक्ति हो। मेरा धनी बुबा प्राय मसँग पैसा नभएका र आत्मविश्वास नभएका बेला भन्नुहुन्थ्यो, हामी सबैको अन्तर्मनमा तीन प्रकारका मानिस हुन्छन्, धनी, गरिब र मध्यमवर्गीय। उहाँ भन्नुहुन्थ्यो, बिजनेस र लगानीको दुनियाँ दुईवटा भावनाले चल्ने गर्छ, लोभ र डर। धेरैजसो मानिस धनी बन्न नसक्ने कारण लोभ होइन, डर हो। यदि तपाई धनी बन्ने हो भने मनमा भएको डरलाई उखेलेर फ्याँक्नु र उडान भर्नु आवश्यक छ। मेरो विचारमा तपाईले आफूभित्रको डरलाई जित्नका लागि आफ्नो आत्मासँग सम्पर्क गर्नुपर्छ र यही काम नेटवर्क मार्केटिङ कम्पनीहरूले गर्छन्। शिक्षा शब्दको अर्थ बाहिर निकाल्नु हो। परम्परागत शिक्षा असफलताको डरसँग गाँसिएको थियो। यसमा आफ्नो गल्तीबाट सिक्ने चुनौती थिएन। यस्तो शिक्षाप्रति मेरो गुनासो थियो। मेरो विचारमा परम्परागत शिक्षा मध्यमवर्गीय मानिस तयार गर्ने उद्देश्य अनुरूप बनाएको हो। त्यस्तो मध्यमवर्गीय जसले असुरक्षित महसुस गर्छ, जसलाई जागिर र स्थायी तलब आवश्यक हुन्छ, जो गल्ती गर्नबाट डराउँछ र एउटै ढर्राबाट हटेर काम गर्दा साथीभाइले के भन्लान् भनेर चिन्ता गर्छ। मैले धेरै नेटवर्क मार्केटिङ कम्पनीलाई यस प्रकार डरबाट मुक्त हुने शिक्षा दिने भएको हुँदा समर्थन गरेको हुँ। मेरो यस पुस्तकको शीर्षक बिजनेस स्कुल अर्को मद्दत गर्न चाहने मानिसहरूका लागि भनेर राख्नुको अर्थ पनि यही हो। यहाँ दिइएको शिक्षा तपाईभित्र रहेको व्यक्तित्वलाई बाहिर निकाल्न सहयोग गर्ने हिसाबले तयार गरिएको छ। यस प्रकारको जिन्दगी परिवर्तन गर्ने शिक्षालाई म मूल्यवान सम्झिन्छु। फोर्ब्स म्यागजिनका अनुसार हरेक वर्ष 10 लाख डलर भन्दा धेरै कमाई गर्ने मानिस धनी हो। अर्कोतिर 25,000 भन्दा थोरै कमाउने मानिस गरिब हो। प्रश्न तपाईले कति कमाउनुहुन्छ भन्ने होइन, प्रश्न त के तपाईको पेसाले तपाईलाई हरेक वर्ष 10 लाख कमाउनका लागि प्रशिक्षित गरिरहेको छ भन्ने हो। यदि गरिरहेको छैन भने तपाईले त्योभन्दा राम्रो शिक्षा खोजी गर्न चाहनुहुन्छ होला। संक्षेपमा, मेरो पहिलो कम्पनी नाइलन र बेलक्रो सर्फर वालेटको बिजनेस डुब्दा मेरा धनी बुबाले मलाई बधाई दिनुभयो। उहाँले भन्नुभयो, तिमीले हालै मल्टिमिलियनियर शिक्षाको फिस दिएका छौ, तिमी धनी हुने मार्गमा हिँडिरहेका छौ। उहाँले अर्को कुरा पनि भन्नुभयो, अधिकांश गरिब मानिसले गल्ती गर्नु खराब हो भनेर सोच्ने हुँदा तिनले आफूभित्रको व्यक्तित्व जान्न सक्दैनन्। मेरा लागि परम्परागत शिक्षा र जीवन परिवर्तन गर्ने शिक्षामा भएको फरक थियो। एउटामा गल्ती गरेमा सजाय दिइन्थ्यो भने अर्कोमा गल्तीबाट सिक्ने प्रेरणा दिइन्थ्यो। सिक्ने प्रेरणा दिँदा मानवीय आत्मामा जोड दिइन्थ्यो, यस्तो आत्मामा जसले मानसिक, शारीरिक र भावनात्मक गुणको कुनै पनि सीमा पार गर्न सक्छ। अर्को फाइदा, मेरा गरिब बुबाले जागिरको सुरक्षालाई महत्त्व दिनुहुन्थ्यो, धनी बुबाले भने आर्थिक स्वतन्त्रतालाई महत्त्व दिनुहुन्थ्यो। अर्को अध्यायमा हामीले जागिर खोज्ने मानिसलाई आर्थिक स्वतन्त्र चाहने मानिसमा परिवर्तन गर्नु किन फाइदाजनक छ भनेर चर्चा गर्नेछौँ। यो क्वाड्रेन्ट परिवर्तनबाट सुरु हुन्छ। अर्को शब्दमा तपाईले जागिर परिवर्तन गरेर मात्र किन जिन्दगी परिवर्तन हुँदैन भनेर जान्नुहुनेछ।
साथीहरू, हामी यस बिजनेस स्कुल भन्ने पुस्तकको चौथो अध्यायको अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले यस चौथो अध्यायमा मानिसहरू धन र सफलताले घमण्ड हुँदै जान्छन् अथवा घमण्डी हुँदै जान्छन् भन्ने कुरा पनि हामीले प्रस्तुत गर्यौं। भने साथसाथै हामीले यस अध्यायमा स्टीब जब्स, बिल गेट्स जस्ता संसारका धनी मानिसहरू जसले विद्यालय शिक्षा पूर्ण गर्न पाएनन्, थोमस अल्वा एडिसन जस्तो व्यक्ति जसले बिचैमा स्कुल छोडे, ती व्यक्तिहरू पनि संसारका धनी मानिस बने, करोडपति बने। ती व्यक्तिहरू कसरी करोडपति बने भन्ने कुराहरू पनि हामीले यस चौथो अध्यायमा प्रस्तुत गर्यौं। हाम्रो यो पुस्तक वाचन तपाईहरूलाई कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लागिरहेको छ भने एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईहरू सामु यसै पुस्तकको अर्को अध्याय, अध्याय 5 ल्याउने बाचासहित म पुस्तक वाचक ज्ञानबहादुर थिङ तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।